म त बालेनको एकदम ठुलो प्रशंसक हो हैन। र बालेन जब mayor भयो मान्छेले अपेक्षा पनि गरेका थिएन यो लेभलको काम गर्छ भनेर, नागरिकहरूले अपेक्षा पनि गरेका थिएन।
यो बालेन चाहिँ किन राखेको भन्दा अहिले हाम्रो युवा पुस्ताहरूलाई छाएको नै बालेन छ नि त, बालेन sir हुनुहुन्छ होइन। अब बालेन चाहिँ नभनौँ, बालेन sir हाम्रो अहिले यो पुस्तालाई एकदम young जेनेरेसनले हामीले इलेक्सनमा जिताएको त उहाँलाई हो नि त। अब उहाँले चाहिँ देशमा केही गर्नु होला कि भन्ने आशाले चाहिँ नि बालेन is the best भन्ने हिसाबले चाहिँ हामीले बालेनको art गरेको हो।
यो काठमाडौँको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ फोहोर मैला थियो। फोहोर मैला ड्रास्टिकल्ली change भएको छ र समग्रमा अब लिडरसिपमा त अब एउटा समग्र युवा वर्गहरूको लागि आइकनको रूपमा भइरहेछ। अब
पहिलाको त्यो अरू हेरेर पनि अहिले बालेन शाहको एकदमै राम्रो छ हैन। युवा अहिले जुन अब उहाँ आउनु भएको छ एकदम राम्रो छ।
यो सार्वजनिक जग्गाहरू, सार्वजनिक नहरहरू, कुलोहरू उत्खनन गर्ने, खोज तलास गर्ने कामहरू पनि भएको छ र राज्यका धेरै गुमेका सार्वजनिक सम्पत्तिहरू फिर्ता लिने काम भएको छ हैन। त्यो सामान्य नेतृत्वबाट चाहिँ जुन सम्भव थिएन, यो मानेमा बालेन success हो भन्ने लाग्छ। र तर अहिले सरसर्ती हेर्दा बालेनले धेरै कामहरू उत्कृष्ट गरेको देखिन्छ।
अब पहिलाको जुन यो आइरहे गएर आयो, अहिले त्यो मान्छेलाई अहिले सबैले साथ दिइरहेछ, राम्रो छ, सबै राम्रो छ, एकदमै राम्रो छ।
जसरी यी फूलहरू फक्रिरहेका छन्, जसरी यी फूलहरूमा बास्ना र सुगन्ध थपिरहेको छ, त्यसै गरी mayor बालेन शाहको पनि राजनीतिक भविष्य फक्रिरहेको छ। बालेन शाहको राजनीतिमा पालुवा पलाउन थालिसकेको छ। यति बेला बालेनको राजनीति हुर्किँदैछ भन्दा फरक नपर्ला, किनकि बालेन शाहलाई मलजल गर्नका लागि nepali जनताहरू तयार भएर बसेका छन्। पहिलोचोटि राजनीतिमा होमिँदाखेरि जसरी mayor बालेन शाहलाई पानी लगाए, जसरी मलजल गरे, त्यसको दोब्बर र तेब्बर यति बेला बढिरहेको छ। Mayor शाहको संरक्षण गर्नका लागि nepali जनताहरूको साथ र support. बालेनले गरेका यस्ता काम र यी राम्रा कामहरूमा तपाईहरूको साथ चाहिँ पक्कै पनि आवश्यकता छ है। यदि बालेनले गरेका यस्ता राम्रा कामहरू मनपर्छ भने good luck Balen, keep it up Balen, go ahead Balen, nice Balen भन्दै comment गर्न चाहिँ नबिर्सनुहोला। एकैछिन आउनुहोस् न, आज हामीसँगै तपाईहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। एकैछिन हामीसँगै हेरौँ, एकैछिन बालेन शाहले गरेका राम्रा कामहरू हेरौँ न। आखिर यो देशमा राम्रो काम गर्न सक्ने भनेको त mayor बालेन Shah नै त हो रहेछन् नि। बालेन जतिको मान्छे आइसकेपछि काठमाडौँको मुहार यति बेला परिवर्तन भएको छ। पहिला र अहिलेमा काठमाडौँको मुहारमा आकाश जमिनको परिवर्तन भएको छ। तपाईले पनि यति बेला देखिरहनु भएको छ। पहिला पहिला काठमाडौँमा टेक्नै नरुचाउने मानिसहरू समेत अहिले Kathmandu मात्र आएर पुग्दैन है भन्न थालेका छन्। आइसकेपछि एकपटक चाहिँ बालेन सिटीमा photo खिचेर मात्र फर्कनुपर्छ भन्ने भाम र महसुस हुन थालेको छ। आखिर यही त हो परिवर्तन। जनताको जीवनस्तरमा परिवर्तन गरेका छन् mayor बालेन शाहले। त्यति मात्र नभएर जनताको मानसिकतामा समेत परिवर्तन गर्न सफल बनेका छन् mayor बालेन Shah. बालेन Shah मात्र एउटा त्यस्ता नेता हुन् जसले जनताको मानसिकता परिवर्तन गर्न सके, किनकि योभन्दा पहिलाका mayor अर्थात् योभन्दा पहिलाका नेताहरूले जीवनस्तर त सुधार गर्न सकिरहेका थिएनन्, मानसिकता त परको कुरा। त्यसैले पनि अब चाहिँ बालेन जतिको उम्मेदवार र बालेन जतिको मान्छेलाई चाहिँ जिताउनुपर्छ र mayor बनाउनुपर्छ भनेर सबैजना एकजुट भएर लागि परेका छन्। तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ, पक्कै पनि धेरैजना विदेशमा हुनुहुन्छ होला। यति बेला विदेशतिरको विकास र नेपालको विकासमा आकाश जमिनको परिवर्तन छ। तर यति बेला mayor बालेन शाहले विदेशको विकास र विदेशमा भएका राम्रा कामहरूलाई सिक्दै सिक्दै नेपालमा पनि उतार्ने प्रयास गर्न थालेका छन्। परिवर्तनको सुरुवात एकजनाबाट मात्र गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुन् mayor बालेन Shah, अर्थात् बालेन सिटीका mayor बालेन Shah. अहिले काठमाडौँका मात्र होइन, सिङ्गो देशभरका जनताहरूले समेत भन्न थालेका छन्, मेयरकै power पनि यति ठुलो हुन्छ भन्ने कुरा हामीलाई थाहै थिएन। किनकि प्रधानमन्त्री र गृहमन्त्री जस्ता मानिसहरूले गर्न नसक्ने कामहरू समेत यति बेला mayor बालेन शाहले गरिरहेका छन्। तपाईहरूले देखिरहनु भएको छ। विकास र परिवर्तनको कुरा गर्ने हो भने बालेन शाहभन्दा अगाडि कोही पनि गएकै थिएन योभन्दा पहिला, र अब पनि जान्छ भनेर चाहिँ कल्पना नगरे पनि हुन्छ जस्तो लाग्छ।
किनकि उनी जस्तै अर्को एकजना अर्थात् दुई चारजना मात्र दूरदर्शी नेता आवश्यक छ नेपालमा। यदि त्यस्ता मान्छेहरू हुने हो भने देश परिवर्तन र विकास गर्नलाई धेरै समय लाग्दैन। देश विकास मात्र होइन, विश्वकै उत्कृष्ट सहर बन्नमा पनि नेपाललाई धेरै समय अब पक्कै लाग्दैन। यस्तै राम्रा र उत्कृष्ट मानिसहरूको आगमन भयो, नेपालको राजनीतिमा पनि सफा मानिसहरू पुगे भने अहिले जसरी नेपालको राजनीतिमा फोहोरी खेलहरू चलिरहेको छ त्योभन्दा फरक तरिकाले राम्रो काम गर्ने मानिसहरू अगाडि आउने हो र उत्कृष्ट कामलाई चाहिँ अझ निरन्तरता दिने हो भने खासै धेरै समय लाग्दैन जस्तो लाग्छ। तपाईलाई के लाग्छ? बालेन Shah जत्तिको दूरदर्शी नेता आवश्यकता छ। पछिल्लो समय गृहमन्त्री Rabi लामिछानेले समेत ठुला माछाहरूलाई पक्राउने कामहरू गरिरहेका छन्। यस्तै दूरदर्शी नेताहरूको आवश्यकता छ। एकजना दुईजनाले मात्र हुँदैन, सबैजना राम्रो काम गर्ने मानिसहरू मिल्नुपर्छ, सबैजनाले राम्रो काम गर्दै अगाडि बढ्नुपर्छ र हातमा हात मिलाएर राम्रो काम गर्नेहरूले एक अर्कामा सहयोग गरेर प्रत्यारोप आरोप भन्दा पनि सरसहयोग गरेर अगाडि बढ्ने हो भने पक्कै पनि देशले निकास पाउनेछ, पक्कै पनि विकास हुनेछ नेपालमा। नेपालको राजनीतिमा अझ राम्रो काम गर्ने मानिसहरूको आवश्यकता छ। त्यस्ता मानिसहरूमा तपाईँहरू पनि पर्नुहुन्छ भने आउनुहोस्। यो देशलाई सेवा गर्न चाहनुहुन्छ, निस्वार्थ भावनाले साथ र support गर्न सक्नुहुन्छ र सेवा गर्न चाहनुहुन्छ भने आउनुहोस्। अब सबैजना मिलेर एकीकृत भएर अगाडि बढ्नुपर्छ। राम्रा र योग्य उम्मेदवारहरूले देशको भलो गर्ने काम गर्नुपर्छ र आगामी दिनमा अब अरूको मात्र बाटो हेर्नु हुँदैन। आउनुहोस्, तपाईँ हामी सबैजना मिलेर देशलाई विकास गरौँ। तपाईँ हामी सबैजना अब आफ्नो ठाउँबाट अगाडि बढौँ, आफ्नै स्थानबाट अब देशलाई साथ र support गरौँ, अझ अगाडि बढौँ र सबैजनाले देशलाई अगाडि बढौँ। अब कसैको बाटो पर्खेर, कसैलाई पर्खेर र हेरेर नबसौँ। तपाईँ हामी सबैजना अगाडि बढौँ। सबैजनाले हातमा हात मिलाएर देशलाई विकास गर्ने हो भने देशले निकास पाउनका लागि धेरै समय पक्कै पनि लाग्ने छैन। देश विकास गर्नलाई मात्र होइन, अब चौतर्फी आम जनताको जीवनस्तर सुधार गर्न पनि तपाईँ हामी सबैको साथ र support चाहिँ आवश्यकता छ है। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है।